हाम्रो युवाहरू छ नि बिचरा कलिला है, हामीलाई त छोराछोरी हामीले जन्म हामीलाई थाहा छ नि।
हजुर हजुर।
त्यो केपी ओली डाका भनेको नि त्यो साले न त्यसको छोरा छ न छोरी छ, त्यो मरा न छोरा न छोरी न करा मरामरी, त्यो मरालाई सन्तान के माया हुन्छ?
अँ
त्यसैले यो हत्या हो बाउ, यो हत्या हो। यसमा मुद्दा चल्नै पर्छ मुद्दाहरूलाई। यो काङ्ग्रेस एमाले जुन यो सरकार छ नि अहिले जुन हत्या गर्यो नि, यो मुद्दा चल्नै पर्छ र चलाउनुपर्छ।
होइन, चल्छ यो, चल्छ
यी सालेलाई सबै जेलमा जाक्नुपर्छ।
हो।
चल्छ चल्छ।
हाम्रो त्यो बाबुहरू हो नि, हामीलाई माया छ नि त्यो बाबुहरूको, जुन अहिले एकै दिनमा 19 जनालाई विद्यार्थी अन्त बिचरा लाला बाला हाम्रो देशमा आँखबाट आँसु आयो बाबु।
बच्चा 12 वर्ष, 12 वर्षको
अब जेनजी आएको छ, अब यो चिजहरू त सबै हिसाब किताब एक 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 एक।
होइन लु बाबु, जेएनजीलाई धन्यवाद छ, हाम्रो पनि समर्थन छ। अझ तिनीहरू अझ सत्य भएर लड्नुपर्छ, अब त्यो अझ लड्नुपर्छ।
फेरि लड्ने?
किनभने होइन यो अहिले तपाईँको बाबु कहाँ
अब त
राजा छैन नि त।
भएको छ यो संविधान 2047 साल हामीलाई राजा चाहिएको, राजा बिनाको देश हुँदैन बाबु।
ए राजा हो, राजा राजा चाहियो तपाईँलाई पनि होइन? बुढो राजाको छोरो हेर्नु न कस्तो छ, त्यो त ट्यापै नै छ नि।
होइन बाबु, होइन बाबु, त्यो होइन, त्यसको कुरै नगरौँ।
अनि बाउबाट एकैचोटि नाति
होइन होइन बाबु अहिले ज्ञानेन्द्रै आउनु छ, त्यसपछि हृदय आउँछन्, नाति आउँछन्।
ल उता आउनु। अँ
उसले पारासित भनिदिइसक्यो मलाई राजा बन्नु छैन।
फेरि ऊ सोनिका रोका रानी बन्ला नि त।
होइन होइन त्यस्तो छैन बाबु, त्यो छैन।
ए त्यो छैन।
राजाले किन भनेर राजा भने नि बाबु, राजाले यो देश बनाए, पृथ्वीनारायण शाहले यो देश बनाएर 2224 राजाले एउटा सिङ्गो नेपाल बनाइदिनु भयो।
उम्,
त्यसपछि राजा महेन्द्रले यहाँ भारु पैसा चल्थ्यो, हाम्रो नेपाली पैसा थिएन, हिन्दी भाषा चल्थ्यो, त्यो हिन्दी भाषा हटाइदिए राजा महेन्द्रले।
उम्, उम्,
हेर्नुहोस् कति देशभक्ति मान्छे। अनि त्यसपछि नेपाली पैसा ब्याङ्क खोले, राष्ट्र ब्याङ्क खोले, वाणिज्य ब्याङ्क खोले, नेपाल ब्याङ्क खोले, सारा ब्याङ्क खोले, नेपाली पैसा चलाए।
उम्,
अनि महेन्द्रमाला भने हामीले पढ्यौँ बाबु पुस्तक, पहिले हामी मनोप्रति पढ्थ्यौँ, महात्मा गान्धीको बाबु हो, त्यो छोडेर अनि महेन्द्रमाला पछि अनि हामी नेपाली हो भनेर भारतको जति पनि दबाब आयो, संसदमा को बस्थ्यो, भारतीय प्रतिनिधि बस्थ्यो, त्यो पनि राजा महेन्द्र हटाउनु भयो।
अँ हजुर।
त्यसपछि तपाईँको 17वटा चेकपोस्टमा भारतीय सेनाहरू राखेको थियो, उत्तरमा चाइनालाई टर्चर दिनलाई, त्यो पनि राजाले महेन्द्रले हटाउनु भयो कितनी विष्टको पालामा
उम्,
होइन, राजा
प्रधानमन्त्री हुँदाखेरि हो।
उम्,
त्यसरी चाहिँ तपाईँको नेपालीपन, नेपाली मन, नेपाली बन होइन, अनि नेपाली भन आफूलाई र नेपाली भन, विश्व हामी गोर्खाली, विश्वको वीर गोर्खाली होइन भनेर हामी कहलाउँछौँ।
उम्,
बहादुर, कसैको पनि गुलाम भएनौँ।
अनि प्रधान सेनापति त दुर्गा प्रसाई हुन्छ त।
तैँले बाबु दुर्गा प्रसाई भन्छ, दुर्गा प्रसाई जस्तो देशभक्ति कोही पनि छैन।
अँ राम्रो त्यो
कस्तो कुरा हुन्छ
हो र।
बिहा तिर्दैन, राम्रो मान्छे।
अनि कस्तो होइन, ब्यातिरको कुरा होइन बाबु, त्यो हावामा नजाउँ बाबु।
ए त्यो होइन।
दुर्गा प्रसाईले बिचरा भुइँ मान्छेको कुरा उठाएको हो, गरिबको उठाएको। अहिले उसले गर्दाखेरि 18% 6% आयो, हेर्नु त, त्यति आन्दोलन नगरेको हुन्थ्यो।
त्यो दुर्गा प्रसाईले त अनि ओलीसँग पनि त मार्सी खाछ सँगै बसेर।
त्यो त उसले त बिचरा उसले नजानेर यिनीहरूले खुवाएपछि मेरो चाहिँ होला, यिनीहरूले चाहिँ गर्ला नि देश भनेर उसले यो
प्रचण्डसँग। त्यो त्यतिले।
दाढी छामे।
देशमा बाबु मैले के भने नि, कम्युनिस्ट भनेको यी काङ्ग्रेस एमाले माओवादी, यो कम्युनिस्ट छ नि, माओवादी एमाले भन्छ नि, यी कम्युनिस्ट होइन, यी कमाउनिस्ट हुन्, यी कम्युनिस्ट होइन कमाउनिस्ट हुन्।
हजुर। कमाउनु।
कम्युनिस्ट भनेको राजा महेन्द्र हो, जसले 19 सालमा तपाईँको भूमि सुधार ऐन ल्याए।
हजुर।
राजा महेन्द्र जति कम्युनिस्ट को छ यहाँ देशमा? माओ सेतुङ चाइनाको राष्ट्रपतिले पनि मान्यो, राजा महेन्द्र हो कम्युनिस्ट भनेको।
अनि तपाईँको महेन्द्र र वीरेन्द्र बाहेक अलि राम्रो राजा देखाउनु त ल। महेन्द्र र वीरेन्द्र ती त राम्रै छ नि, ती त त्यसलाई
ज्ञानेन्द्र,
अनि वीरेन्द्र झन् देशभक्ति
नराम्रो कसले भन्यो र?
ज्ञानेन्द्र राम्रो छ त।
भएको हुनाले त उहाँ भुटानको जस्तो राजा भएर बस्दैछ।
त्यही त, महेन्द्र र वीरेन्द्र बाहेक र अरू राजाको नाम भन्नु न।
बाबु सुन्नुहोस्, होइन इन्डियाले के भन्यो वीरेन्द्र सरकारलाई, भुटानको जस्तो राजा
ज्ञानेन्द्र छ त, तीर्थमा गएको गाई बस्तु।
त्यो त राम्रो छँदैछ नि, राम्रो त बिपी पनि त राम्रो थियो नि नेपालीको नि।
भएर तपाईँ बस्नुहोस् होइन, तपाईँलाई चाहिँ हामी राजा मान्छे भन्दाखेरि हामी न कसैको गुलाम भयौँ होइन, हामी कसैको गुलाम पनि हुँदैन, हामी आफ्नो स्वतन्त्र बसेको।
बहिनी चिया चाँडो ल्याउ त।
उसलाई भारतले के जान्छ भने यहाँको सुरक्षा र यहाँको विदेश मन्त्रालय हामी हेरौँ, तर राजा वीरेन्द्र मानेन।
5 कप।